हेलो एभ्रिवान, नमस्कार, जोरले सेवारो सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि मेरो नयाँ नङ भर्खरै मैले आज दिनभरि लाएर हालेको नङ चाहिँ कस्तो छ भनिदिनु होला। अनि त्यसपछि अस्ति नै एकचोटि लगाएको थिएँ, अनि फेरि निकालेर राखेको थिएँ, अनि फेरि आज लगाएको के। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामको साथ चाहिँ आज पनि फेरि पनि नयाँ भ्लगको साथ चाहिँ उपस्थित भइसकेको छु। यहाँ नै डन्डीफोरको यो माउ यत्रो निस्केर तनाव भइरहेछ यत्रो। अनि आजको हाम्रो भिडियो चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई पक्कै पनि थाहा भइसकेको हुनसक्छ। ढिला नगरिकन म चाहिँ आज क्युएनए भिडियो लिएर आइसकेको छु। अनि त्यसपछि भिडियो चाहिँ कुन कुन भिडियोको चाहिँ कमेन्ट लिएर आएको छु होला मैले गेस गर्नु त। मैले चाहिँ त्यो अस्तिको म बोलेर बनाएको भिडियोको कमेन्टहरू चाहिँ हल्का फुल्का नेगेटिभ पोजिटिभ देखेँ, त्यही भएर त्यो कमेन्टहरू चाहिँ लिएर आइसकेको छु साथीहरू। अनि म चाहिँ आज त्यो कमेन्टको रिप्लाई दिँदैछु। राम्रो दिन्छु कि नराम्रो दिन्छु माइन्ड नगर्नु होला मेरो युट्युब फ्यामिली, मेरो फ्यान अनि मेरो हेटर्सहरूलाई चाहिँ। ल उडी उडी चुप्पा। अनि अब चाहिँ सुरु गरौँ ल। म चाहिँ सुरुमा चाहिँ राम्रो कमेन्ट पढ्छु। एउटा कमेन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ अरनी टुगा खुसी कति क्लासमा हो भनिदिनु पर्यो, कसैलाई थाहा छ भने भन्नुभएको रहेछ। कसैले भन्नु पर्दैन, म आफै भन्छु नि त है। अरनी टुगा खुसी चाहिँ अहिले अरनी र टुगा 8 क्लासमा पढ्छ र खुसी चाहिँ 4 क्लासमा पढ्छ है साथी। Thank you so much हजुरको कमेन्टलाई। अनि अर्को कमेन्ट छ, आज नानीहरूले 50 को दरले 250 खतरा गएछन् पैसा भन्नुभएको छ। यो चाहिँ हामीले अस्ति चिजबलहरू मुकबाङ गरेको भिडियोको चाहिँ कमेन्ट आएको रहेछ साथीहरू। Thank you so much हजुरलाई। ठ्याक्कै हिसाब गर्नुभएछ तपाईँले, ठ्याक्कै 250 नै परेको है, 5वटा 6वटा 300को ल्याएको, अनि एउटा चाहिँ खुसी र जस्मिनलाई दिएको। ल अर्को कमेन्ट पढौँ ल। अब अरू चाहिँ अलिक नेगेटिभ नेगेटिभ टाइपको छ होइन, जे जस्तो भए पनि पढौँ न होइन, फेरि मन दुख्ला मेरो चाहिँ पढेन भनेर। ठिकै छ, म पढेँ ल। अर्को, बहिनी अब भाइ राम्रो जोडी छ, सो सधैँ खुसी बस्नु भन्नुभएको छ। त्यो चाहिँ रवि र मलाई भन्नुभएको। Thank you so much हजुरलाई, राम्रो जोडी भनिदिनु भएको। मैले खुसी साथ नै बसेका छौँ हामी, खुसी नै छौँ। ल अब अर्को कमेन्ट ल, मायामा यस्तै हो अनु बहिनी, हाम्रो पनि यस्तै हुन्छ, मायामा झगडा हुन्छ, don't worry बहिनी भन्नुभएको छ। ओ my God, यस्तो कमेन्ट हो नि त, यो हो नि त लाइन भने जस्तो होइन। यो पो राम्रो त, यो चाहिँ मलाई ठिक लाग्छ कि यस्तो कमेन्ट चाहिँ, किनकि होइन बुझिदिनुहुन्छ नि त कसैले त। मायामा कहिले झगडा कहिले के हो कहिले के हो होइन, त्यस्तै हो। अब अर्को कमेन्ट है त। अर्को चाहिँ के छ भन्दाखेरि रविले धेरै माया गर्छ अनु, अब बिहे गर्नु छिट्टै भन्नुभएको छ। ओ my God, सुरुको ठिक, फेरि पछि अलिक बेठिकै। माया त गर्छ, उसले पनि गर्छ मैले पनि गर्छु, तर उसले देखाएर माया गर्छ, म नदेखाइ माया गर्छु। त्यो आफ्नो आफ्नो तरिका है गर्ने। अनि अब छिट्टै बिहे गर्नुभएको छ, बिहे त ना बाबा ना, यति छिटो बिहे गर्नु हुँदैन। मैले हरेक भिडियोमा भनेको छु त, उसको पनि केही सपना होला, सपना पुरा गरोस् होइन, मेरो पनि केही कर्तव्यहरू होला, त्यो कर्तव्यहरू पुरा गरौँला, अनि त्यसपछि हामी बिहे गर्नेछौँ है। भर्खर कमेन्ट, धेरै खुसी लाग्यो सिस मलाई मिल्नु भएकोमा भन्नुभएको छ। हामी सधैँ मिलेकै हुन्छौँ, कहिलेकाहीँ ठासा ठुसा पर्छ। अनि यो यस्तो हो क्या, हामी ठासा ठुसा पर्छ दुईजनाको यताउति अब होइन हल्का डिस्कस पर्छ, अनि हाम्रो चाहिँ फेरि यो बानी बेहोरा खत्तम, यो पब्लिकमा ल्याउनै पर्ने सुनाउनै पर्ने यस्तो बानी नराम्रो। अरूको पनि यस्तो रिलेसनमा झगडाहरू त परिरहन्छ, तर उहाँहरूले चाहिँ बाहिर निकाल्नुहुन्न, कुरो यति मात्रै फरक छ है। हो नि। अब अर्को, भेरी गुड अनु, अरूको कुरा नसुन्नु, रवि भाइ is best, I'm Bhojpure भन्नुभएको छ। वा भोजपुरे is rock हो नि। बेस्ट, सबैले माया गर्नुहुन्छ रविलाई, खुसी लाग्छ। ल अर्को कमेन्ट ल। अब अर्को कमेन्ट छ, खुसीको खबर सुन्नु पाइयो, छिट्टै बिहे गर्नु प्रतीक्षामा छु भन्नुभएको छ। बिहे भन्ने कुरो त्यही हो, अघि नै मैले भनिगएँ है, त्यही है हजुरलाई पनि एन्सर। अब अर्को कमेन्ट छ, यसको पनि नाटकै रहेछ भन्नु। यसको होइन हाम्रो हजुर सबैको नाटकै हुन्छ। जिन्दगीमा नाटक गरेन भने जिन्दगी जिउन गाह्रो हुन्छ। कहिले हाँस्नुपर्छ, कहिले रमाउनुपर्छ, कहिले इन्जोय गर्नुपर्छ, कहिले रिसाउनुपर्छ, कहिले झगडा गर्नुपर्छ, कहिले हाना हान्नुहुन्छ, कहिले मारामार हुन्छ, कहिले म हुन्छ, त्यस्तै हो सबैको। अब त्यही हो है, नाटक चाहिँ नाटक नै हुन्छ, सबैको नाटकै हुन्छ, हामी देखाउँछौँ अरूहरूले देखाउन्न, त्यति मात्रै फरक हो ल। अब अर्को, अमला भन्दा पनि खत्तम हौ तिमीहरू अरे क्या। अमला भन्दा नि खत्तम, त्यसो नभन्नु न यार। अमला हो हुनु त अमला भन्दा खत्तमै हो हामी। अमला कस्तो मिठो हुन्छ, हामी नखानु मिल्ने नके गर्नु मिल्ने होइन, त्यही हो ल। अब अर्को कमेन्ट ल, कसम अनु यतिका वर्ष भयो तिम्रो भिडियोमा कहिले कमेन्ट गरेको थाहा थिइनँ, आज जति खुसीको दिन कुनै दिन सुनिनँ, आज म कति खुसी को होला, आज म जति खुसी को होला र अनु हेर रवि भाइले जति माया तिमीलाई कसैले गर्दैन, तिमीलाई रवि भाइले तिमीलाई धेरै कुरामा बुझेको छ, तिमीले पनि रवि भाइ कस्तो छ भन्ने बुझेको छौ, अब छिट्टै बिहे होस् भन्नुभएको रहेछ। Thank you so much हजुरलाई यति धेरै यति मिठो कमेन्टको लागि। अनि उसले पनि मलाई धेरै माया गर्छ अनि मैले पनि धेरै नै माया गर्छु। अनि बिहे होस् चाहिँ नभन्नु न यति छिटो क्या, अलिक पछि गरौँ न, अझै 5-6 वर्ष पर्ख्यौँ न होइन, 5-6 वर्ष 10-15 वर्ष जति पनि पर्ख्यौँ न। यो मायामा सबैभन्दा मिठो चाहिँ पर्खाइ नै हुन्छ अरे क्या, त्यो ढिलो आउँछ कडा आउँछ हाम्रो है बिहे। ल thank you. अब अर्को, आफ्नो तरिकाले अगाडि लाइफ इन्जोय गर्नु है, मान्छेले जेसुकै भनिरहनु, लस्ट अफ लभ भन्नुभएको छ। ओ my God Sujata Chamling, thank you so much हजुरलाई। यो कुरो एकदमै सही हो नि है, आफ्नो आफ्नो तरिकाले आफ्नो जिन्दगी हो, आफ्नो तरिकाले जिउन पाउनुपर्छ, स्वतन्त्र तरिकाले बाँच्न पाउनुपर्छ सबैजनाले। त्यही नै हो। हजुरको कमेन्ट एकदमै मन पर्यो, thank you so much. अब अर्को कमेन्ट, रवि जस्तो केटो यसले पाउँदैन, तर रविले यो केटीबाट नि धेरै दुःख पाउँछ जस्तो लाग्छ, दुई जिब्रे कहिले के भन्छ कहिले भन्छ, यो युट्युबरहरूको काम यस्तै हो अरे। फेरि युट्युबरहरू भएन भने तपाईँहरूको टाइम पास कसरी हुन्छ हजुर? त्यो कुरो एलिसा कुँवर, हजुर त छोरी मान्छे नै होला सायद, छोरी मान्छे भएर छोरी मान्छेलाई यस्तो कमेन्ट गर्नुभयो, thank you so much भन्न चाहन्छु हजुरलाई। तपाईँले जान्नुभएको छ नि, तपाईँ हो नि त ज्योतिषे है, तपाईँ हो नि त लमी कि लमी त भन्दैन त्यसलाई, लमी त केटी खोजिदिनुलाई भन्छ है, तपाईँ हो हाम्रो भविष्यवाणी गर्ने के भन्छ त्यसलाई, अब बाहुन हो कि के भन्छ हो नि हो तपाईँ। मलाई लग्यो भने रविले दुःख पाउँछ। सही कुरो, यो कुरो चाहिँ पछि बिहे गरेपछि थाहा हुन्छ। तपाईँहरू पक्कै पनि म युट्युबै नै भइराखेँ भने तपाईँहरूले पक्कै पनि हेर्नु नै हुनेछ होला भिडियो। हेरौँ न होइन, दुःख पाइन्छ कि सुख पाइन्छ। दुःख र सुख भनेको र जिन्दगीमा हुनैपर्छ, दुःख पनि हुनुपर्छ सुख पनि हुनुपर्छ। दुःख र सुख बिनाको जिन्दगी त नो बाबा नो जिन्दगी, त्यसलाई जिन्दगी नै भन्दैन। Thank you so much हजुरलाई, मैले केही भन्न चाहिनँ, चुप लाग राना। खुसी लाग्यो सिस, मलाई मिल्नुपर्छ अरे, thank you so much हजुरलाई। हामी सधैँ मिलेकै हुन्छौँ, थोरै थोरै झगडा कहिले कहिले मिल्दैन होइन, त्यस्तै हो है। ल अर्को कमेन्ट, अब अर्को, अरू चाहिँ चाहिँदैन, तिमीहरू मिलेर अगाडि बढ्नु, ह्याप्पी हुनु, दुनियाँको कुरा सुन्ने काम छोडिदिनु, लभ you भन्नुभएको छ हाम्रो प्रीति सिस्टरले। Thank you so much हजुर। होइन, अरूको कुरा त अरूको कुरा नि सुन्नुपर्छ कुनै बेला, राम्रो कुरा सुन्नुपर्छ, नराम्रो कुरालाई यताबाट सुनिदिने यताबाट फुवा उडाइदिने, त्यस्तै हो है। ल thank you so much हजुरलाई यति राम्रो कमेन्टको लागि अनि मलाई सम्झाउनु भएकोमा। अर्को कमेन्ट छ, यो आइमाईले लास्टै दुःख दिन्छ है त्यो रविलाई, होसियार है, यो लास्टै नौटङ्की आइमाई हो। आई अनि माई, आई भनेको चाहिँ हाम्रो भैँसी भन्छ, अनि माई भनेको चाहिँ मेरो, भैँसी मेरो है। गाई नभए कि चोथाले भन्नु मिल्दैन, हामीले यसरी गाली गर्नु हुँदैन कसैले कसैलाई। तपाईँहरूले गाली गर्नुभयो भने मैले आशीर्वाद सम्झेर टाउकोमा राख्ने छु, त्यही भएर आइमाई भन्नुभयो, खुसी लाग्यो। तपाईँ पनि आइमाई नै होला, म पनि आइमाई नै हो, छोरी मान्छेलाई आइमाई नै भन्छ। Thank you so much हजुरलाई। माया त माया हो भन्नुभएको छ एकजनाले, thank you हजुरलाई। अर्को कमेन्ट छ, बिहे गर्न पर्दैन हो यत्तिकै ठिक छ, कहिले के भन्छ कहिले के भन्छ, यो युट्युबरहरूको नाटकै बेसी हुने, खर्च गरेर बिहे गर्यो 6 महिना पनि सम्बन्ध टिक्दैन, बरु यत्तिकै बस अरे। Thank you हजुरलाई, यस्तो राम्रो सल्लाह सुझाव दिनुभएका म आभारी प्रकट गर्दछु क्या अरे। छ्या धेरै नक्कल पारेँ क्या, म नक्कली नै छु, यस्तै छु, पेतर पेतर बोल्छु होइन, सबैलाई एकैछिनमा आफ्नो बनाइदिन्छु, अनि के बेर फेरि आफ्नो बनायो बनायो फेरि फुवा छोडी पनि दिन्छु, त्यस्तै हो। मेरो भर नगर्नु, आशा गर्नु, भरोसा नगर्नु। ल के भन्नुभएको थियो बिर्सेँ झन्डै म धेरै बोल्ने बानी। अनि बिहे गर्नु पर्दैन यत्तिकै ठिक छ भन्नुभएको छ होइन, त्यसरी हुँदैन नि हजुर, बिहे गर्नु पऱ्यो, छोराछोरी जन्माउनु पऱ्यो, सुत्केरी कुकुरी कहाँ भाले खानु पऱ्यो, बुढोलाई खुट्टा टोक्नु दिनु पऱ्यो, परेन? बिहे गर्नु पर्दैन भन्नु त्यसो नभन्नु न यार।
जय नारी त होइन नि, म नारी त नारी हो, तर बिहे नगरी बस्न सक्दिनँ म, बिहे गर्छु। के भनेको मैले, ल ठिक छ। अर्को कमेन्ट ल, म त फेरि यस्तो कमेन्टहरू त खिल्ली उडाइदिन्छु नि फेरि। छोरी छोरी हुनुको पीडा मैले नि बुझेको छु, भोगेको छु, किनकि हामी पनि 4 जना छोरी छोरी छौँ भन्नेले कति धेरै भन्छन्, अति नै दुःख लाग्छ। अझ कोही आफन्तै पर्ने आफन्तहरूले हेरौँला देखौँला, तिनीहरूको भन्नेहरू देख्दा अति नै दुःख लाग्छ। राणा मगर सबी भन्नुभएको छ उहाँ चाहिँ, एकदम सही कुरो। यो छोरी छोरी हुनु पनि एक त ठिक छ होइन, एक त बेठिक छ। तर हाम्रो चाहिँ छोरी छोरी हामी 6 बहिनी हो, तर पनि त्यो छोरा भएन यताउति भनेर मेरो बुवा मम्मीले चाहिँ त्यस्तो हुन त छोरै खोजेर नै हामी 6 जना भएको, त्यही पनि हामीलाई नराम्रो व्यवहार गर्नु भएन छोरी भनेर होइन, छोरी मात्रै जन्म्यो भनेर यताउति केही पनि हामीले हाम्रो कानले चाहिँ सुनेनौँ। यसैमा खुसी लाग्छ। अनि एकदमै धेरै माया गर्नुहुन्छ, मेरो बुवाको त झन् कुरै नगरौँ, एकदमै धेरै माया गर्नुहुन्छ है। त्यही हो, अब मम्मी त झन् 9 महिना कोखमा राखेर जन्माउने, उहाँको झन् कुरै नगरौँ। तर होइन, यो छोरी छोरी छ भनेर कुरा काट्नेहरू चाहिँ कोही पराई हुँदैन, पराईको मान्छे हुँदैन, आफन्तै आफ्नै नै हुन्छ। त्यो भनि नहालौँ, मुखले के प्वाक्क बोल्नु होइन, भन्नु पाएन प्याच्च नबोल्नु अरे, बस्नु पाएन थ्याच्च नबस्नु अरे। त्यही भएर बाठी पनि हुनु राम्रो पनि होइन होइन। जे छ त्यही, अब भगवान्ले जे दिनुभएको छ त्यसैमा खुसी हुनुपर्छ होइन, त्यसमै ठुलो कुरो हो। ल अर्को कमेन्ट ल, thank you so much हजुर, मेरो पसलको चाहियो भने झऱ्यो यार। ल अब अर्को कमेन्ट पढौँ। धेरै छैन कमेन्टहरू, थोरै थोरै नै क्या, मेरो युट्युब भिडियोहरू अपलोड गर्नु पनि गाह्रो हुन्छ नि त, त्यही भएर क्या नेटवर्कले। सिस तपाईँलाई रवि दाई जति कसैले माया गर्दैन अनि माया गर्ने मान्छे बार बार आउँदैन, त्यही भएर तपाईँ अरूसँग नबोल्नु होला भन्नुभएको छ। हो गुड, हाम्रो सुस्मिता लिम्बुनी सिस्टर, यो चाहिँ यो कमेन्ट गर्ने तरिका चाहिँ एकदमै सही लाग्यो क्या मलाई, किनकि यो कमेन्ट भनेको यो कसैलाई होइन तल झारेर बोलेको पनि होइन, कसैलाई नेगेटिभ तरिकाले कराएको पनि होइन, एकदमै धेरै पोजिटिभ तरिकाले चाहिँ उहाँले सोचेर बुझेर अनि त्यसपछि सम्झाउनु भएको हो क्या। यस्तो कमेन्ट गर्नु न यार, मेरो दिल नै खुस हो गया। हिन्दी पनि फेरि कम्ती बोल्छु र म, इङ्ग्लिस र हिन्दी भनेपछि फेरि यस्तो मनपर्छ, बोल्नु चाहिँ आउँदैन क्या। ल रविले त माया गर्छ, थाहा छ हजुर, सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ कि। अनि यो अरूसँग नबोल्नु होला भन्नुभएको छ होइन, अरूसँग म बोल्नु त बोल्छु, म साथीको रूपले सबैसँग, केटा होस् या केटी होस्, प्रायः जसो मेरो केटै मात्रै साथी छ, केटी थोरै थोरै छ होइन। त्यही हो, म केटा साथी बनाउँछु, बोल्छु, त्यस्तो ती हुने तरिकाले चाहिँ बोलेको छैन नि त। तर पनि अब आफ्नो मान्छे होइन, छोरा मान्छेहरूसँग बोलेको, जिस्केको, हाँसेको अलिकति मन पर्दैन, आफ्नो पार्टनरहरूसँग बोलेको मन पर्दैन, त्यसैले उसले रिसाले त्यसरी भनेको हो। मेरो त्यस्तो त्यो उम्मा हुने तरिकाले चाहिँ म कोहीसँग नि बोलेको छैन है। Thank you हजुरलाई यो कमेन्टको लागि। अनि अर्को कमेन्ट छ, घरिघरि झगडा गर्नुपर्छ रमाइलो हुन्छ भन्नुहुन्छ डनले। Thank you so much. हो नि, यो चाहिँ तपाईँले बुझेर तपाईँले पनि भोग्नु भएको कुरा होला, त्यही भएर नि मलाई भन्नुभएको है। हो नि है, यो घरिघरि झगडा त गर्नै पर्छ, जति धेरै झगडा उति नै धेरै तगडा हुन्छ अरे क्या माया भन्छ। ल अब अर्को कमेन्ट ल, जे भए नि रविले जतिको माया कसैले गर्दैन अनुलाई, बार बार आउँदैन, यति माया गर्ने मान्छेको याद गर्नु होला, झगडा नगर्नु, अरूसँग नबोल्नु भन्नुभएको छ। Thank you हजुरलाई, एकदमै खुसी लाग्यो। हो नि, सबैलाई थाहा छ नि त रविले मलाई कति धेरै माया गर्छ भनेर होइन, खुसी लाग्यो, तपाईँहरूले नि बुझिदिनुहुन्छ। अब अर्को कमेन्ट ल, हिजो त रविलाई थर्काएको होइन, अनि खासै नराम्रो त भनेको थिएन भिडियोमा, तर आज सही ठाउँमा आउनुभएछ, खुसी लाग्यो भन्नुभएको छ। वा अरुण राईले थर्काएको नि, उसले पनि मलाई कस्तो, मैले छोटो क्लिप हेरेर मात्रै मैले उसलाई थर्काएको कि, उसको फुल भिडियो त अझै पनि हेरेको छुइनँ मैले, म भ्याउँदिनँ पनि खासै, अनि नेट पनि चल्दैन कि, अनि त्यही भएर भिडियो अपलोड गर फुत्ता आइहाल्यो गर्छु। अब थर्काएको थिएँ, जे हुनु भइहाल्यो, अब के होइन, गुनासो लिनु, उसले पनि गुनासो लिँदैन, मैले पनि गुनासो लिँदैन, हामी एकअर्कामा राम्रो छौँ। Okay, thank you so much हजुरलाई, म ठिक ठाउँमा आएँ है। ल अर्को कमेन्ट ल, रविले चाहिँ अब एक हुन सक्दैन भनेर भनेको थियो अरे, उसको मुखले भन, तर यो छातीले भनेन, यो मुटुले भन्न सक्दैन उसको मुटुले, किनकि त्यो कुरा मलाई 100% विश्वास छ। ल अब अर्को, मिलेर बसेकै राम्रो रविले माया गर्छ है अनु भन्नुभएको छ। हस् हुन्छ, हामी मिल्छौँ। अब अर्को ल, लौ भित्र त तिमीहरू बोल्ने त रहेछ नि, नाना थरी कुरा किन गर्छौ त, बरु सिधै कन्टेन्टको लागि भिडियो बनाएको भन यार, तिमीहरूको भिडियो पनि हेर्दिन पर्ने, चित्त नबुझेको कुरा कमेन्ट मार्फत व्यक्त गर्दा नि गाली गर्ने, अनि भिडियो हामीले नहेरिदिने हो भने पैसा कहाँदेखि आउँछ त भन्ने अलि अलि दर्शकको कुरा पनि पचाउन सक्नुपर्छ निक टिभीले भन्नुभएको। Thank you so much हजुरलाई। हो नि, हामी भित्रभित्र बोल्छौँ, बाहिर बाहिर पनि बोल्छौँ, अनि नानाथरी कमेन्ट नानाथरी पनि भन्छौँ। यस्तै हो, माया भन्ने चिज रहेछ अचम्मै, टुङ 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 टुङ। अनि चित्त नबुझेको कुरा कन्टेन्टको लागि एकदम सही कुरो, यो कन्टेन्ट भन्ने कुरो खोजी खोजी ल्याउने कुरो, हामीले कन्टेन्ट खोजेर बनाउने, तपाईँहरूले हेरिदिने, कमेन्ट गर्ने, ल सक्यो। अब तपाईँहरूले जति नराम्रो कमेन्ट गरे पनि तपाईँले त गर्नुहुन्न होला, अरूले गरे पनि म चाहिँ मन दुखाउने छैन है। Thank you so much हजुरलाई यति राम्रो कमेन्टको लागि। अनि दर्शक अब अलिकति युट्युबर त होइन म, यसो सानो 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 पुचुङ्ग्रे युट्युबर हो, त्यही पनि अब म चाहिँ बानी नभएर होला क्या, नराम्रो कमेन्टहरू आयो कि कस्तो चित्त दुख्ने, रुनु मन लाग्ने हुन्छ कि। अब चाहिँ म त्यस्तो गर्दिनँ ल, अब सहने बानी बसाल्नुपर्छ, छोरी मान्छे भएपछि हरेक कुरो सहनुपर्छ अरे भन्छ। ल अब अर्को कमेन्ट ल। अनि दर्शकले भनेको कुरा पचाउनुपर्छ भनेर पचाउँछु म अब चाहिँ, ल तपाईँहरूले गर्दा नि। ल अब अर्को ल, लु है, ए यो त होइन, एक दुईवटा त छुट्टिएको जस्तो लाग्यो, नानीको भिडियो के बनाऊ के भनौँ हुन्छ कि के। एकदम सही कुरो। भिडियो म यो अब बिहानभरि अब बेलुका यति औषधि खाएर सुत्नुपर्छ, अनि औषधि लट्टो बनाएर बिहानभरि सुत्छु म 7 बजीसम्म। राति नै उठेर भिडियोहरू बनाउनु सक्दिनँ, अनि के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ भन्छ, अनि म बोल्छु, भिडियो बनाउँछु, तपाईँहरूले हेर्नुहुन्छ यसरी, अनि म खुसी हुन्छु। Thank you so much हजुरलाई मेरो मनको कुरा भनिदिनु भएकोमा। अब अर्को हो र अनु छोरा नहुँदाको पीडा, घरको जिम्मेवार व्यक्ति बन्नु पर्दाको पीडा, अनि खुसी लाग्यो रविसँगको कुराको बारेमा खुलेर बोल्दा। अब यो भिडियोको जवाफ पक्कै जवाफ आउला पर्खाइ भन्नुभएको छ कविता खड्का। ओ my God, कति खुसी लाग्यो तपाईँ त, वाउ, कमेन्टको रिप्लाई कुरिरहनु भएको रहेछ, वा वा वा। हो नि हजुर, अब के गर्नु हजुर, खुलेर बोल्नु पऱ्यो नि त अब होइन। यसरी घुसघुसे भएर ए कुरै नसुनाउने यताउति भयो भने त नराम्रो हुन्छ नि त होइन। बरु बोल्ने जे छ त्यही मनदेखि ओकाल्ने, वाल वाल बोल्दैन त्यही ठिक जस्तो लाग्छ। हो नि, त्यही म चाहिँ खुसी लाग्छ, नबोल्ने मान्छे खासै मन पनि पर्दैन कि। अनि अब म चाहिँ अब धेरै बोल्ने भएर हो कि त्यो हुने कुरामा बोल्छु कि नहुने कुरामा बोल्छु कि, त्यो चाहिँ म आफैलाई दिमाग छैन यहाँ, अझै यो दिमाग खुस्केको नि एउटा छ कमेन्ट। अनि त्यही हो, खुसी लाग्यो खुलेर बोलिदियो भन्नुभएको छ। अनि त्यसपछि यो छोरा नहुँदाको पीडा हामी मनमा थाहा छ, यो कुरा गऱ्यो भने आँसु मात्रै आउँछ, त्यही भएर नबोलाउँ ल। Thank you so much हजुरलाई। अब म धेरै पढ्दिनँ। अब अर्को, दुनियाँलाई रमिता देखाउनु भन्दा कि बिहे गर कि ब्रेकअप गर, जाठा जाठीहरू कन्टेन्टको लागि घरि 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 के हाँस उठ्यो मलाई। जाठा जाठी भन्छ हामीलाई कराउँछ क्या, जाठा जाठी लाज हुँदैन त्यो जाठा जाठी भन्नुहुन्छ क्या, त्यही भएर मलाई हाँस उठ्यो। दुनियाँलाई देखाउने भनेकै रमिता हो हजुर, त्यो अर्को कुरा देखायो भने त फेरि हुँदो रहेछ, देख्नु भएन होला हुन्छ। त्यसलाई देखाउने भनेको रमिता नै हो। खुसी लाग्यो हजुरको। ब्रेकअप त नगर्ने हजुर, नगर्ने, घरिघरि बेला बेला ठस ठुस त हुने, तर ब्रेकअप चाहिँ नगर्ने, त्यही हो। तर जाठा जाठी भन्नुभयो क्या, खुसी लाग्यो। नाटक देखाउनु हो छ्या बहिनीहरू, अरे नाटक नदेखाउ न हो छ्या बहिनीहरू, नाटक देखाएन भने तपाईँहरू के हेर्नुहुन्छ हौ हजुर? हामीले नाटक देखाउने, नाटक हेर्ने, तपाईँहरू नदेखाउ चाहिँ नभनिदिनु न प्लिज। अझै योभन्दा कत्रो बब्बाल बब्बाल नाटक देखाउने मन छ मलाई, यसैबाट कलाकार हुने मन छ, ठुटे कलाकार ट्याउ ट्याउ। ल अब अर्को, खुसियालीमा आज धेरै भात खायो, रिसरास भनेको एक अर्कामा माया गाडा हुन्छ अरे के अरे। अमी तपाईँले भात खानुभयो धेरै हाम्रो खुसियालीमा, ओ my God खुसी लाग्यो। अब अर्को ल एउटा लास्ट लास्ट कमेन्ट पढ्छु ल म, धेरै मेरो लामो भिडियो भएपछि नि के हुन्छ भन्दाखेरि भिडियो अपलोड हुनु गाह्रो हुन्छ क्या। कस्तो कस्तो कमेन्ट गरेको हौ, कुरै नबुझी अरूको बारेमा नाना थरी बोल्न लाज नलाग्ने मान्छेहरू, जेसुकै गरून् किन हेर्छौ त अरूको भिडियो भन्नुभएको छ नि, त्यस्तो नभनिदिनु, छोडिदिनु यस्तो कुराहरू। भिडियो किन हेर्छ भन्छ, भिडियो फेरि उनीहरूले हेरेन भने हाम्रो पैसा आउँदैन अरे क्या, फेरि त्यस्तो छ कुरो। हुनु त हो, यो अर्काको बारेमा नाना थरी भन्नु चाहिँ अलिकति पाइँदैन नै, बरु सम्झाउने ओर्ने भयो भने आफूलाई धर्मे पनि हुन्छ होला।
यसरी नाना थरी चाहिँ नभनिदिनु, ठिक कुरा गर्नुभयो। ल अब अर्को कमेन्ट ल। दुई जिब्रेहरू दुवैजना हाफ माइन्ड, अर्को दुई जिब्रेले आज भिडियो राखेको थियो फेरि फालेछ भ्युजको लागि मिले मतोमा ब्रेकअप नगर पातकीहरू अरे। होइन हजुर, यो मिले मतोमा ब्रेकअप चाहिँ गरेको होइन ल हजुर, म त्यस्तो कुरा चाहिँ नभन्नु प्लिज। अब यो कमेन्टको रिप्लाई चाहिँ म दिन्न है, छ्या त्यस्तो होइन। अब हेर्नु भ्युजको लागि मान्छेले भिडियो किन बनाउँछ भन्दाखेरि भ्युजको लागि। ठुलो ठुलो युट्युबर 1 मिलियन 2 मिलियन भ्युज भए के अरे सब्सक्राइब भएकोहरूले किन भिडियो बनाउँछ? त्यो भ्युज नआउने भए किन कम भिडियो बनाउँछ त हजुर? भिडियो चाहिँ भ्युजको लागि बनाइन्छ है जसले पनि। ल thank you हजुरलाई। अब एउटा लास्ट कमेन्ट पढ्छु। छि यो पागलनी हो के अरे, छि त्यस्तो नभन्नु, म पागलनी भएको भए म यसरी बोल्थेँ होला र, बाटोबाट रोटोट हिँड्थेँ होला नि त। ओ अगाडि मलाई तिमीहरूको नाटक कन्टेन्टको लागि के के गर्छ हावाहरू अरे, हावा भन्नुभयो। Thank you so much हजुरलाई। म यति नै पढ्छु, धेरै पढ्दिनँ हो यार, मेरो बहिनीको मोबाइल चराचरी भयो हेर्नु। अब भने म यो भिडियो यो कमेन्ट गर्नुहुने मेरो दर्शक महानुभावहरूलाई एकदमै धेरै धेरै धन्यवाद भनेर यहाँ चाहिँ हेटर्स खासै देखिनँ, एकदमै धेरै मलाई माया गर्नुहुने अनि मैले के काम बिगार्दाखेरि न यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्छ भनेर सम्झाउनु हुने धेरै भेटेँ, एकदमै धेरै खुसी लाग्यो। अनि पागलनी भन्नुभयो, एकदम खुसी लाग्यो। म पागलनी नै छु खासमा, कसै कसैले त भन्छ कि मलाई यस्तो पागलनी छोरी जन्मिनुभन्दा नजन्मिनै राम्रो भन्छ कि म धेरै जिस्किन्छु, धेरै बोल्छु नि त सबैसँग, अनि त्यही भएर मलाई त्यसरी जिस्काउनुहुन्छ। तपाईँले पनि पागलनी भन्नु, पागलनी भनेर चाहिँ मलाई फेरि मेरो एउटा पहिलेको साथीले नाम राखिदिएको थियो कि, एकदम खुसी लाग्छ है पागलनी भन्दा नि। ल साथीहरू, आजको मेरो भिडियो अब यतिमै समाप्त गर्नु पर्ला। आज त रोज डे रहेछ, ह्याप्पी रोज डे। तर नि साथीहरू मेरो बोयफ्रेन्डले समेत मलाई रोज डेको शुभकामना दिएन क्या, खुसी लाग्यो, किनकि नदियोस् कसैले पनि। भ्यालेन्टाइन डेसम्म म खाली नै बस्न पाऊँ, मलाई कुनै दुःख हुँदैन, कुनै खर्च पनि हुँदैन होइन। खुसी लाग्यो आजको भिडियोमा म तपाईँहरूसँग यसरी आएर बोल्नु पाउँदाखेरि। अनि फेरि आज मैले नङ लागेको छ, त्यही भएर म हात घरिघरि यसरी ल्याउँदैछु क्या, आफैले लगाएको नङ हेर्नु, 1100को नङ। के साँच्चै तिमी रिसाएकै हो त, स्वर भाँसिजान्छ ल। अब धेरै नबोलिकन म चाहिँ यहाँ बारीको पाटामा आएर बोल्दैछु कि घरमा डिस्टर्ब हुन्छ। अब घरमा यसरी कराएको यो पागल जस्तो कति कराएको भन्नुहुन्छ होला भनेर अनि म चाहिँ यहाँ बारीको पाटामा आएर बसिराखेको छु। घर जानुपर्ने हुन्छ, मेरो काम पनि धेरै छ। अब अर्को भ्लगमा भेटौँला। भोलि चाहिँ सायद भिडियो आउँछ कि आउँदैन हौ, किनकि भोलि हामी अलिक टाढा जाँदैछौँ, त्यही भएर अलिक भिडियो आउन सक्छ नि नआउनु पनि सक्छ, त्यही पनि प्रतीक्षामा बस्नु होला, आउँदैन होला सायद भोलि। भोलि आएन भने पर्सि स्पेसल भ्लग आउँछ हाम्रो होइन। ओके गाइस, आज चाहिँ हामी अब म चाहिँ बिदा हुन चाहन्छु। राम्रो राम्रो कमेन्ट गरिदिनु होला। मैले नराम्रै काम गरेँ भने नि तपाईँहरूले नकराइदिनु होला, बरु कमेन्टमा भन्नु यस्तो नगर यस्तो नगर होइन, तैँले यस्तो गर्दा राम्रो हुन्छ यस्तो गर्दा राम्रो हुन्छ भनेर बरु तपाईँहरूले भनिदिनुहोस्, म नङ देखाउँदै बोल्दैछु। त्यही हो है साथीहरू। ल अब आजको भ्लगबाट बिदा हुन्छु। Okay, bye bye, love you all. Om नमः शिवाय।